घडीभित्र घुम्ने सेकेन्ड सुईको प्रत्येक सालले मेरै मुटुमा चस्का हाने झैँ हुन्थ्यो। त्यसमाथि दिउँसोको घाम घाटै पुर्याउला जस्तो गरेर चम्किन्थ्यो। दूर दराजबाट चलेको हावा लुझै तातो बहन्थ्यो। रुखहरू पनि त्यहाँ मुर्दा झैँ उभिन्थे, पातहरूमा बिना कुनै हलचल। चराहरू आँखाले नदेखिने गरी आकाशै आकाश बतासिन्थे, बिना कुनै चिरबिर। पुतलीहरू त सायद पातलतिरै थिए, बिना कुनै फुरफुर। बादल मेरो मिज्जू पनि धुम्म देखिनुहुन्थ्यो, एकनासको आकृतिले आकाश ढाकेर बिना कुनै कला। हो, यस्तै थियो सुरुमा मधेसको गाउँमा मेरो समय र अनुभूति। गाउँको नाम जन्नत थियो, तर लाग्थ्यो त्यो गाउँ मेरो लागि नर्कको एक नमुना हो। जन्नतका यस्ता निरस दिनहरूलाई ऋतुको सम्झनाले झन् निरस बनाएको थियो। थाहा थिएन मलाई उनी कहाँ छिन्, कस्तो भानमा छिन्। उनलाई अँगाल्ने सपना पहाडको खास खाल्डोभित्रै छाडिएको थियो। अनि मधेसमा म बाँझो खेतमा पघा लगाएको गाई चाहिँ घुमिरहेको थिएँ, पर्खाइको एउटै परिधिमा फनफनी। त्यो नयाँ ठाउँ, सुन्ने साथीहरू। एक महिना जसो घर बाहिर खासै ननिस्की बाबाले ल्याएको नयाँ एफएम रेडियोमा भरमार गीतहरू सुने, गीती कथाहरू सुने। ती गीत र कथाहरूमा ऋतु र मलाई सोभल्दै लगेँ। बेला बेला छतमा उक्लेर सानो बाजा बजाएँ, तर छेउकै काठमिलको ग्यार्रले मेरो बाजाको धुनलाई बिगारिदिन्थ्यो। उनलाई सम्झेर धुनहरूमा घुल्न पनि नपाइने मजाले। रातिको सुनसानमा छतमा उक्लेर बजाउन बाबाको डर थियो। मनभित्रको छटपटी र उकुस मुकुसलाई क्रमबद्ध गर्न उनले दिएको डायरीमा मनले बोलेका वाक्यहरू उतार्न थाले। ती वाक्यहरूमा कहिले सम्झनाका छायाहरू छापिन्थे त कहिले वर्तमानको अभिगत। मेरो त्यस्तो गुप्तवासले बाबालाई तनाव भएछ क्यार। एक दिन बोलाएर भन्नुभयो, सधैँ कोठामा मात्र कति गुम्सिन्छस्, यसो बाहिर निस्केर मधेसको माटोमा भिज। बाबाले केही काम मेरो भागमा पारिदिनु भयो। गाई पगाहा लाउन लाउने र ल्याउने, मिठो सतारले काटेर ल्याइदिएको घाँस र पराल मिलाएर कुटी काट्ने, त्यसमा बरान मिलाएर गाईको खुराक बनाउने र खुवाउने। घरदेखि 5 मिनट पर 1 बिघा जतिको बाँझो चौरी थियो। पहिलो दिन गाईलाई पगाहा ठोक्न त्यही लगे। गाउँका केटाहरू अन्जुलीमा अट्ने सानो गोल र मुङ्ग्रो बोकेर खेल्न आएका रहेछन्। ड्याम ड्याम लात्तीले गोल पड्काउने मलाई त्यो लाठी मुङ्ग्री खेल देखेर अचम्म लागिरहेको थियो। उनीहरूले चौरीको बीचमा 3वटा घोचा गाडेका थिए। एउटाले गोल फालेर घोचा लडाउन खोज्ने, अर्कोले मुङ्ग्रोले हानेर जोगाउन खोज्ने, एकजना घोचा पछाडि ताली पड्काउँदै बस्ने, अरू खेलाडी रमिते भएर मुङ्ग्रे बाजेले हानेको गोल समाउन रुङ्गेर बस्ने। गाईलाई एक कुनामा ठोकेर म फर्किँदै थिएँ। एक्कासी घुँडामा सेतो खपटो लगाउने केटाले चलाएको मुङ्ग्राले गोललाई आकाशतिर उर्यायो। हेर्दा हेर्दै गोल बतासिएर म भएतिर आयो। खेलाडीहरू क्यासिट क्यासिट भन्दै म भएतिर कुद्दै थिए। एउटा खेलाडी मसँग आएर ठोकिनु अघि नै मैले गोल समाएँ। ऐया, ढुङ्गाभन्दा साह्रो रहेछ गोल पनि। आउट आउट कुदेर आएका खेलाडीहरू कराउन थाले। कहाँ आउट, बाहिरको मान्छेले समाएर हुन्छ? चौरी छेउ बसेका अरू रमितीहरू आएर वाद विवाद गर्न थाले। मुङ्ग्रो बोकेर एउटा केटो आयो। मभन्दा केही कालो र अलिक अग्लो थियो। छेउमा आएर हेर्दै हाँस्यो। गोल मबाट लिएर अर्को खेलाडीलाई समाउन दियो अनि हात मतिर बढाउँदै भन्यो, बार्दी अन्सारी। मैले पनि हात मिलाउँदै परिचय दिएँ, बादल खत्री। नाम सुन्ने बित्तिकै उसको मुहारमा 17वटा मुजा परे। आँखा सिमराउँदै उसले गढेर हेऱ्यो अनि सोध्यो, फिदिमको पूर्वाञ्चल बोर्डिङमा पढेको बादल खत्री हो त? अरे यार, कसरी चिन्यौ मलाई? अरे यार दोस्त, उसले मलाई अङ्कमाल गर्यो। म भने अझै अचम्मित थिएँ। मैले उसलाई चिन्नै सकेको थिइनँ। चिनेन होइन, चिन्नु पनि कसरी? तिमी 6 कक्षामा त्यहाँ आयौ, मैले 6 कक्षा सकिँदा छाडेँ। मैले पनि अनुहारले कहाँ चिनेको हो र, नामले चिनेको। तर 6 कक्षामा पढ्दा बार्दी नाम गरेको साथी कोही याद छैन मलाई त। त्यही नामकै त कहानी छ मेरो। सायद कोही बद्रीलाई चिन्थ्यौ कि? बद्री मिया? म टक्क रोकिएँ। स्मृतिको करेन्टले मलाई झड्का हान्यो। बल्ल पारा ल्यायो दोस्त। अनि कसरी यहाँ तिमी? फेरि यो नयाँ नाम किन? यो त मेरो जन्मेदेखिकै नाम हो। नयाँ त त्यो नाम थियो, बद्री। उसले मुङ्ग्रो अर्को केटोको हातमा थमाएर सौरी छेउको कदमको रुखतिर जाँदै भन्यो। मैले झन् उत्सुक भएर उसलाई पछ्याएँ। पापाले फिदिम बजारमा भाडा पसल सुरु गरेपछि म पनि तिमीभन्दा 1 साल अघि कक्षा 5मा एडमिसन भएको थिएँ पूर्वाञ्चल बोर्डिङमा। सबै कागजमा नाम बार्दी नै थियो, तर खै एडमिसन हुँदा कसले मेरो नामको तेस्रो स्थानको आर र चौथो स्थानको डीलाई फेरबदल गरिदिएछ। सबैले मलाई बद्री पो भनेर बोलाउन थाले। हाजिर खातामा पनि बद्री नै लेखिएछ। नाम त उल्टियो, थर पनि गायब भयो। लामो थर भएकाले सरहरूले बीचको मिया मात्र लेख्न थाल्नुभएछ। मैले मेरो नाम बद्री होइन बार्दी हो भनेर एक दुई पटक भने पनि सरहरूले सुन्नु भएन। एकपटक भन्न आँट आएन। महिना दिनपछि बाबाले स्कुल आएर भनेपछि बल्ल हाजिर खातामा नाम बार्दी भयो, तर मुखबाट कसैले बद्री हटाएन। विक्रमहरू अझ सानैदेखि त्यही स्कुल पढेका, म नयाँ भएकाले होला बढी नै पेल्न खोज्थे, गिज्याउँथे। सुरु सुरुमा त बद्रीले मात्र नपुगे, बद्री मैया समेत भन्ने गर्थे। क्लास 6मा आउँदा नयाँ भएकाले सुरु सुरुमा हामीले पनि खुब जिस्कायौँ तिमीलाई। अझ विक्रमको ग्रुपमा भएकाले प्रतिद्वन्द्वी पनि मान्यौँ। हुन पनि सुरुमा तिमीले केही हाँसउठ्दा हरकत गरेका थियौ। अघिल्लो साल नयाँ हुँदा मलाई जिस्काएको बदला तिमी नयाँ हुँदा लिँदै थिएँ म सायद, तर पछि पछि तिमी मलाई राम्रो लाग्दै थियो। तिमीले थाहा पाएन होला पक्कै। तिमीले गाउने गीत सुनेर लट्ठ पर्थेँ म। पढ्नमा पनि जित्यो, फाइनल एक्जाममा फर्स्ट भएर। अर्को क्लासमा तिमीलाई साथी बनाउन पाए हुन्थ्यो भन्ने लाग्दै थियो, तर पापालाई खोइ के भयो, स्कुल फापेन भन्दै फेरि दिनुभयो। पापालाई पहिल्यैदेखि त्यस्तै हो, माई र म बाहेक उहाँलाई जीवनमा धेरै कुरा फापेको छैन। कहिले ठाउँ फाप्दैन सर्नुहुन्छ, कहिले व्यापार फाप्दैन फेर्नुहुन्छ। मैले पनि पापाको फाप्ने आशाको खोजीसँगै 6वटा स्कुलपछि मात्र एसएलसी सकेँ। थाहा छ बादल, त्यत्रा स्कुल पढ्दा मैले सम्झिरहु लाग्ने गतिलो साथी बनाउन सकिनछु। एका साथीहरूको झझल्को मात्र आउँछ। एकै वर्ष खासै नमिली पढे पनि तिम्रो झझल्को अरूभन्दा बढी आइरहन्छ। सायद अल्लाहलाई आज फेरि भेट गराउनु थियो खुदा। उसको कुराले मन त्यसै भावुक भएर घामले तिरमिर भएका खेतहरू हेर्दै टोलाउन थाले। उसले भन्यो, क्रिकेट खेल्ने होइन त बादल? मलाई त आउँदैन होला, अहिलेसम्म खेलेको छैन। म छु त तिमीलाई सिकाइदिने दोस्त। त्यही दिन पुनः परिचय भयो बार्दीसँग, अनि परिचय भयो क्रिकेटसँग। तर साथी बन्न उसैले प्रशस्त पारिदिएको पाखोमा एकैचोटि पोखिन सकिनँ म। मन मायाको मैदानमा मढारिँदै थियो, सायद त्यसैले होला। कुनै बेला मनले प्रतिद्वन्द्वी ठानेको मान्छे समयले फेरि मित्र बनायो। उनी त मैले सधैँभरि मनले चाहेको मान्छे, हाम्रो दूरी किन यस्तो विचित्र बनायो। दैनिकी काठ चिर्ने मेसिन जो चलिरहेको थियो एकै नास। बार्दी पुरानो साथी पाएर निकै उत्साहित थियो, तर म अझै उस्तै यन्त्रवत चलिरहेको थिएँ। गाई चराउन लिएर जाँदा मैले मेरो बाजा पनि साथमा लैजान थालेँ। क्रिकेट खेलेर सुस्ताएका बेला धुनहरू निकाल्न थालेँ। घेरा लाएर सुन्न थाले साथीहरू। सबैभन्दा मुक्त चाहिँ बार्दी नै देखिन्थ्यो। फाटेको समयलाई एकछिन भए पनि मलम लाउँथ्यो सङ्गीतले। घरको एकान्तमा भने मलाई ढाडस दिन्थ्यो मेरो प्रिय डायरीले। डायरी पल्ट्याउँदा ऋतुकै अनुहार पानाभरि छाया बनेर तैरिए झैँ लाग्थ्यो। मेरो पीडा र तडपन शब्द बनेर पोखिन्थे पानाभरि। एक दिन दिउँसै कोठाको ढोकामा चुक्की लगाएर डायरीमा भरमार आफूलाई पोख्दै थिएँ। बाहिरबाट बाबाले कराउँदै मलाई बोलाउनु भयो। प्रिय डायरी डसना मुनि थन्क्याएर सुकुल खोल्दै बाहिर निस्किएँ। उहाँ बही कोठाको टेबलमा रजिस्टर पल्टाएर बस्नुभएको थियो। म कुर्सीमा बसेँ र क्यालकुलेटर समातेँ। बाबाले हिसाबका अङ्कहरू भन्दै जानुभयो। मैले जोड्दै गएँ। म आफैभित्रको औडाहामा थिएँ। टुक्रिएको धीरता जोड्ने क्यालकुलेटर कहाँ पाइन्छ होला? आँखा फोनको सेटमा ठोकिए। सोचे, किन सधैँ बाबालाई आएको फोन मात्र बज्छ त्यसमा? कहिलेकाहीँ मेरो लागि आएको फोन पनि बजिदिए हुन्थ्यो नि। अब कहिले बस्ला र खोइ, या बस्दै नबस्ला? एक्कासी छातीभित्र घुर्रा घुमे जस्तो भयो। अरे किन यस्तो हुन्छ आजकल? कता टोलाइस केटा? बाबाले झपारेपछि झस्किएँ अनि जोड्दै गएँ हिसाब। आधा घन्टापछि हिसाब सकियो। आजकल क्यालकुलेटरमा जोड्नुपर्ने अङ्कहरू पनि बढेका थिए। काठमिलले फर्निचर उद्योगको रूप चोलिँदै थियो, बादल फर्निचर्स। बाबाले मलाई गढेर हेर्नुभयो। आजको उहाँको हेराइ अरू दिनको भन्दा अझ मायालु थियो। उहाँले मेरो टाउको मुसार्दै भन्नुभयो, राम्रो गरिछस् केटा, बधाई छ। एसएलसीको रिजल्ट पो आएछ। पाँचथर जिल्लामै राम्रो अङ्क ल्याएर पास भएछु म। तर के गर्नु, उता मार्कसिटमा प्रतिशतको अङ्क चढे पनि यता मनमा आशाको अङ्क घट्दो थियो। उनको खबर कहिले आउला? पर्खाइको नतिजा नआउन्जेल परीक्षाको नतिजाले मात्र के खुसी दिन्थ्यो र मलाई? काठमाडौँ जाने सल्लाह गर्ने केटाहरूको केही खबर खाबर थिएन। फोन नम्बर त लगेका थिए, बरु उनीहरूको टिप्न पाएको थिएन। चिठी पठाउनलाई ठेगाना पनि थिएन। तर त्यसले मलाई खासै पिरोलेन। मन अझ अग्लो पिरको प्रेम पहाड चढ्दै थियो। अब हेर, पढ्नलाई काठमाडौँ जाँदा पनि हुन्थ्यो, तर भर्खरै व्यवहार सिधा हुँदैछ, बल्ल ऋण फर्से हुँदैछ। सबै सुविधा राखेर नयाँ साइन्स कलेज खुलेको रहेछ भद्रपुरमा। दिउँसो कलेजका सरहरूसँग कुरा भएको थियो, त्यहीँ पढ त, तँलाई पुरा छात्रवृत्ति दिने कुरा पनि छ। मेहनत गरे जहाँ पनि राम्रो हुन्छ। 2 वर्ष मेहनत गरिस् भने त्यसलाई तँलाई जहाँ लगेर जति लगाएर भए पनि पढाउने जिम्मा मेरो हुन्छ होइन? मम्मीले मगमगाउँदो खिर ल्याउनु भयो। मनको पिरलाई मम्मीले पकाएको खिरले केही छिनलाई भए पनि स्थिर पार्थ्यो। त्यसैले खिर खान खोजिरहन्थ्यो मन। मुख मिठ्याउँदै हुन्छ भने मैले। कलेज लाग्नुभन्दा अघि बाबाले सजिलो खाले रेन्जर साइकल ल्याइदिनु भयो। चेनले खुट्टा चिथोरे पनि सिकेरै छाड्नु थियो। बार्दीले सिक्न निकै मद्दत गर्यो। एक महिनामा फिलिल्ली कुदाउने भए। नयाँ जोगीको खरानी दसाई जस्तै भयो। त्यसपछि मेरो साइकल यात्रा बेपत्तासँग टाढा पुग्न थाले। अझ नौला नौला गाउँ, हाट बजार, आँखाले नभ्याउने धान बाली आदि छिचोल्दै अवेरसम्म चक्कर लाउन थाले। आधा घन्टा परको हजुरीको घरमा पनि पुग्थे। पाकेको नरिवल तासेर फुटाउँदै भित्रको पानी पिउँथे अनि फेरि बत्तीदै फर्किन्थे। यता साइकलका चक्काले बाटोको चक्कर लाउँथे, उता मनको मदानी मायाको ठेकीमा घुम्थ्यो। कलेजको दैनिकी सुरु भएपछि तनावको इलास्टिक तन्किएर झन् हिर्काउन थाल्यो मलाई। मनको त छँदै थियो, तनको पनि बिमार सुरु भयो। समय तालिका बिग्रियो। झिसमिसेमा पुगेको कलेजबाट फर्किँदा 12 बज्थ्यो। बिहान मदन दाईको समेना गृहमा खाएको मटनको सब्जीले पेट त्यसै ढुस्स बनाउँथ्यो। जाग्दो भोक भित्रभित्र पचाउनु पर्दा ग्यास्ट्रिक भएर मुटुसम्मै चस्का हान्न थाल्यो। पिरले मान्छे छिनाउँछ भन्थे। दुब्ल्याएर मेरा हड्डीहरू तिर भएर छाला छेडुला चाहिँ गर्न थाले। पढ्ने मान्छे भनेर मम्मीले मनपर्ने परिकार बनाउनुहुन्थ्यो। मासु र खिर हुँदा खाउन्जेल हुन्थ्यो, तर खाइसक्दा भुँडी बाउडिएर बमिट हुन थाल्थ्यो। सकुन्जेल त कलेज गइरहेँ, बाबालाई सम्झिएर पढिरहेँ। 10 कक्षासम्म के पो पढिएको रहेछ र, त्यसै जान्ने भई टोपलेको रहेछु। तर अबको पढाइ लरतरे पाराले हुनेवाला थिएन। 2-4 दिन मात्र पनि नपढे रेल छुटेको यात्री चाहिँ अलपत्र परिन्थ्यो। एक दिन जिउले थामेन, थला परे। ज्वरो र ग्यास्ट्रिकले निकै गलाएपछि बाबाले डाक्टरकोमा लैजाँदा मात्र थाहा भयो मलाई जन्डिस भएछ। जाँचेपछि डाक्टरले जलको कमी भनिदिनु भयो। हुन पनि भात अड्केको घाँसलाई ठेल्न बाहेक जल मेरो जिउमा पर्दैन थियो। तिर्खा लागे पनि पानी पिउने ध्यान हुँदैन थियो। साइकल कुदाउँदा निस्केको पसिना कहाँबाट पूर्ति गर्न सकोस् प्राणले। मधेसको यामले दिनु यातना दियो। डाक्टरले भन्नुभयो, जल जीवन हो, नजिस्किनु, ज्यान जान सक्छ। बाफरे, पिरको पहिरोमा थिचिएर आफ्नो ख्याल नराख्दा ज्यानलाई केही भयो भने? ज्यानै नरहे के अर्थ यो प्रेमको, यो पर्खाइको? उता पहाडको कन्दरामा उनी मेरै लागि आफूलाई कस्ता कस्ता कष्टप्रद खतराहरूबाट बचाउँदै होलिन्। यता मलाई पर्खाइको पिर मात्र न हो। पाइला पाइलामा दुश्मनहरूको पासो पन्छाउँदै एक दिन पक्कै उनी आउलिन्। त्यसबेला म चाहिँ सधैँ रहिनँ भने? अहिले त म छु नि स्वर्ग जस्तो घरमा, पालन पोषण र बिमारको सबै भार थेग्ने भगवानहरूको भरमा। यति सुविधामा भएको ज्यान पनि जोगाउन सकिनँ भने उनको मायाले माफी देला र मलाई? त्यस रात आँखा जोडिएनन्, पीरले होइन प्रणले। भोलिदेखि सबै कुराको सन्तुलित तालिका बनाउने निश्चय गरेँ। आइन्दा पीरलाई मनको मित बनाएर उनीहरूकै दुनियाँमा छोडिदिउला भन्ने सोचेँ। थप कमजोर हुनु थिएन मलाई। मिलनको छेडमा उनलाई अँगाल्ने तागत सास्नु परेन तनमनमा। दिनमा 4 लिटर पानी पिउन थालेपछि मात्र मधेसको गर्मी मध्यम लाग्न थाल्यो मलाई। हेडमिस्त्रीलाई भनेर मिलनको आँगनमा काठको पोल गाडेर झुन्डिने ठाउँ बनाए। पुल अप गर्दै तनलाई तन्काउन थाले। बेलुकी गाई फर्काउन जाँदा बाँझो चौरमा कुद्दै चक्कर लाउन थाले। छुट्टीका दिनहरूमा बार्दीहरूसँग क्रिकेट खेल्न थाले। खानामा रुचि फर्कियो। शिथिल भएको शरीरमा बिस्तारै शक्तिको सञ्चार हुँदै गयो। शरीर मन बस्ने घर रहेछ, मनलाई पनि ताजा घरमा बस्ने मन हुँदो रहेछ। पात्रोहरू पल्टिँदै गए। उनको याद मेरो हलपलको हिस्सा बनिसकेको थियो। अब पीर मात्र होइन, उनको पर्खाइ मेरो लागि प्रेरणा पनि बन्दै थियो। उनलाई सँगै लिएर हिँड्नको मनले मलाई पढ्नमा र कलेजमा हुने प्रतियोगितामा मनैदेखि भावनामा डुबेर गाउन प्रेरित गर्दै थियो। बार्दी पनि हाम्रै कलेजमा म्यानेजमेन्ट संकायमा भर्ना भएको थियो। पछि ऊ कलेजको क्रिकेट टिमको कप्तान छानियो। उसले जिल्लाभरि हुने प्रतियोगितामा कलेजलाई जिताएर ट्रफी भित्राइरहन्थ्यो। यसै उसैमा कक्षा 11 को परीक्षा भयो। सके जति राम्रै गरेको थिएँ, तर पहिले जस्तो परीक्षामा सबै मिलेको विश्वास हुँदैन थियो।
फिजिक्समा साध्यै र न्युमेरिकल्सहरू गर्दा गर्दै कता बटारिन्थे पत्तै हुँदैनथ्यो। केमिस्ट्रीका रियाक्सनहरू पनि कता रतिन्थे, दोधारैमा छाडिए कति प्रश्नहरू। खैर जे होस्, सरहरूका आँखा भने मैमाथि थिए। सायद सोच्थे छात्रवृत्तिमा पढ्ने जेहेन्दार विद्यार्थीले कलेजको नाम जिल्लाभर चम्काउला पक्कै। तर मेरो खास लगाव त पर्खाइको परीक्षा पार गर्नुमा थियो। पढ्दा पढ्दै बाबाको नोकिया मोबाइलको घन्टी बजेको सुनिन्छ। उहाँ पढ्न रोकिनुहुन्छ र अरू बेला जस्तै फोन आउन साथ क्याबिन बाहिर जानुहुन्छ। उहाँ गएपछि शून्य हुन्छ परिवेश। म शून्यतामै शान्त भएर सुस्ताइरहन्छु। मसँग कोही सुस्ताइरहेको आभास हुन्छ मलाई। पक्कै उही नबोल्ने उनी हुनुपर्छ। बोलाउ भने मेरा शब्दहरू नै खेर जान्छन् भन्ने डर। यसपालि उनलाई बोलाउन ममा कुनै उत्साह छैन। तर उनका औँलाहरू मेरा औँलाहरूसँग खेल्न आइपुग्छन्। मलाई फेरि उत्सुकताले कुतकुत्याउँछ, को होलिन् उनी? आखिर किन मसँग यति नजिक भइरहेकी छिन्? यसपटक पनि उनलाई सोध्न केही प्रश्नहरू मनमा उब्जाउन थाल्छु र त्यतिन्जेल उनको स्पर्शको आनन्द महसुस गरिरहन्छु। मेरा औँलाहरूमा केही बेर स्पर्शको नरम काउकुती लगाएर उनका औँलाहरू मेरा गालामा आइपुग्छन्। केही बेर गालामा औँलाहरू नचाएर उनले मेरो नाक बिस्तारै हल्लाइदिन्छन्। त्यसपछि बिस्तारै मेरो चिन्डे टाउकोमा कनाइदिन थाल्छिन्। मेरो मनमा उत्साह भरिँदै आउँछ। उनलाई बोलाउने शब्दहरू मनमा तयार भइसक्छन् र आँट गर्दै भन्छु, यति नजिकको महसुस गराएर पनि किन भन्नुहुन्न तपाईँ को? उनका औँलाहरूबाट ऊर्जा बिस्तारै हराउँछ र मेरो टाउकोबाट हट्छन्। बित्थामा आवाजको लोभमा परेर पाइरहेको स्पर्श पनि गुमाएको भान हुन्छ मलाई। टुल अलिक पर सरेको आवाज सुन्छु। पक्कै उनले मसँग दूरी बढाएको हुनुपर्छ। सोच्छु, जिन्दगीमा कैयौँ प्रिय पलहरू मबाट पर भइसके, कति प्रिय पात्रहरू दूरीमा गइसके, सबै सहनु परेकै त छ। एकी नै हुन नसकेको यो आभासबाट अलग्गिनु पर्दा पिर मान्नुको अर्थ हुन्न खासै। मनलाई हुल्याउन खोज्छु। केही बेरमा दैलो उग्रेको आवाज आउँछ। त्यसपछि स्टिलको टुलले भुइँको टालीमा घर्षण गर्दा निस्केको तीखो आवाज सुन्छु। बाबा टुल सार्दै मेरो नजिक बस्नुहुन्छ। के बेरमा पाण्डुलिपिका पानाहरू पल्टिएको आवाज पछ्याउँदै बाबाले भन्नुहुन्छ, ल अरू सुन केटा। परीक्षापछि छुट्टी भएकाले वर्षाभरि पेलिएको दिमागले निकै स्वतन्त्र महसुस गर्दै थियो। खेल्न र गाउन मनक्के समय पाउँदै थिएँ। सो एक दिन खेल्दै गर्दा गाई करायो बेपत्तासँग। भोकले होला भन्ठानेर थलामा ल्याएर बाँधे। झन करायो। बाबा आएर हेर्नुभयो। मिठ्ठ सतारले हालिदिएको घाँस गाईले हेर्दा पनि हेरेको थिएन। टाउको आकाशतिर फर्काएर कराइरहेथ्यो एक नास। बाबाले 50को नोट झिकेर मिठ्ठुलाई दिनुभयो। मिठ्ठुले गाई फुकाएर डोर्याउन थाल्यो। म सानो सिर्कनो बोकेर पछि पछि लागेँ। गाई चुपचाप हिँड्दै थियो, धपाउनै नपर्ने गरी। मिठ्ठुले 10 मिनट परको चौतारीबाट दाहिनेतिर साँघुरो बाटो हुँदै एउटा घरमा पुर्यायो। खुला ठाउँमा बाँधिएको बहर गोरु गाई देख्न साथ हडबडायो। गाई पनि अतारिँदै बहरतिरै हुर्रियो। घाँस होइन, सहवास खोजेर पो कराएको रहेछ गाई। एउटी केटी सिकुवाको खाटमा बसाई उपन्यास पढेर बसिरहेकी थिए। ऊ बिस्तारै उठिर हामीतिर सिधा अनुहार नबनाएरै भनी, बा त हुनुहुन्न, मलाई टेर छ। मिठ्ठुले यसो भनेपछि ऊ सिकुवाको ढोकाबाट पसेर घरभित्र ओसेल भरे। गाई र बहर गोरु प्रेमलापमा व्यस्त भइरहेका बेला स्टिलका लाम्चा गिलासका कालो चिया बोकेर आइपुगी। पहेँलो फेरो भएको आकाशे रङको कुर्ता सुरुवाल लगाएकी थिए उसले। चिया दिँदै गर्दा आँखा जुधे उसँग। पिपलका पातमा रातो पोतिए जस्तो उसका ओठ फक्रक्क फक्रिए। किन हो त्यो नजर र मुस्कान मलाई परिचित लाग्न थाल्यो। तर जब ठम्म्याउन गहिरिएर उसलाई हेर्न थाले तब उसको मुहारमा ऋतु आएर पोतिन थालिन्। थप निहालिरहने आँट गर्न सकिनँ। बजार आँगन पारीको कदमको रुखमाथि अल्झ्याइदिएँ। त्यही बेला मिठ्ठुले बहरलाई गाइड गर्यो, ह हब्बा चट चट चट। ऊ एकपटक मतिर नजर फ्याँक्दै लजाएर भित्र गई कि फर्किँदै फर्किन। त्यो नजर, त्यो लाज र त्यो मुस्कान, ऋतुलाई कति सम्झिएँ त्यस दिन मैले, कति मिस गरेँ। उसँग त्यस दिन भेटिनु फगत एउटा संयोग थियो। फेरि फेरि होस् भन्नेमा मेरो कुनै चाह थिएन। प्रेमको पहिलो पोखरीमै डुब्नुको मजामा जो थिएँ म। बाबाका एकजना व्यापारी साथी हाम्रो काठमिलमा आइरहन्थे। उनको छोरा कक्षा 5मा पढ्ने रहेछ। म साइन्स पढ्दै गरेको बुझेर उनले साँझको 1 घन्टा आफ्नो छोरालाई पढाइमा सहयोग गर्न अनुरोध गरे। महिनाको 500 पकेट खर्च पनि आउने भयो। साँझमा त्यत्तिकै खेर जाने समयको उपयोग भन्दै साइकल चढेर म उनकोमा जान थालेँ।
गफगाफमा ठिकै भए पनि म्याथमा निकै लद्दु थियो केटो। भर्खर सिकाए जस्तै अर्को प्रब्लम सल्भ गर्न लगाउँदा पनि टाउको कन्याउँदै आलटाल गर्थ्यो अनि घरिघरि भित्तामा छड्याइएको गिटारतिर हेर्थ्यो। मलाई खासै टेर्दैनथ्यो। बल्ल बल्ल एक घन्टा कटाएर म निस्किनुभन्दा अघि नै गिटार समाउँथ्यो र बिना रिदम झ्याङ झ्याङ पार्थ्यो। ट्युसन सकेर साइकल चढ्न लाग्दै थिएँ। पहेँलो फेरो भएको आकाशे कुर्ता लाएकी एउटी केटी साइकलमा आइपुगी। हेरे, अस्तिकी उनै पो रहेछ। ऊ मलाई हेर्दै त्यसरी लजाउँदै झोलाबाट दुधको बोतल निकालेर भित्र पसी। साइकलको ह्यान्डलमा सिउरिएको ठुलो जुटको झोलामा तरकारीहरू पनि थिए। थप वास्ता भएन, फर्किएँ। भोलिपल्ट केटालाई अलिक जोड लगाएर हिसाब सिकाएँ। आनाकानी गरेरै भए पनि उसले सिक्न थाल्दै थियो। मेरो सिकाउने तरिका मन परेर होला, समय सकिन लाग्दा आन्टीले चिया ल्याइदिइन्। तर केटो समयभन्दा एक मिनट पनि बढ्ता पढ्नेवाला थिएन। म सोफामा बसेर चिया सुर्प्याउन थालेँ। म सँगैको सोफामा बसेर ऊ गिटार झ्याङ झ्याङ पार्न थाल्यो। त्यो कर्कस बजाइबाट विरक्तिँदै मैले उसलाई एक टकले हेरिरहेँ। बजाउन मन लाग्यो हो सरलाई? आउन त आउँदैन होला? उसले यसरी भन्यो, मानौ मैले कहिल्यै गिटार छोएको छैन। उसले मतिर गिटार बढायो, मैले लिएँ। केही तारहरूको स्केल अलिकति बिग्रेको रहेछ, कसेर मिलाएँ अनि औँलाहरू मिलाएर कर्ड बनाएँ र रिदम बजाउन थालेँ। केटो असम्म पर्दै मुख आ गरेर मलाई हेर्दै थियो। आलापपछि गाउन थाले, तिमी छौ कहाँ, तिमी छौ कहाँ। ऊ मुक्त भएर सुनिरहेको थियो। म ऋतुकै सम्झनामा डुबेर गाइरहेको थिएँ। रातको निद्रा बसिदिन्छ परेलीमा हल्छेर, फर्किजान्छ आँखाभित्र कसैलाई देखेर, निद्रातको चैन दिनको दोधारमा अल्झ्याउने मायालु, तिमी छौ कहाँ, तिमी छौ कहाँ। गाउँदै गर्दा भान भो, एक जोर नयनले ढोकाबाट मलाई निहालिरहेछन्। हेरे, उही केटी। उसले त्यस दिन कालोमा सेतो थोप्ला भएको कुर्ता सलवार लगाइदिए। वास्तै नगरी म आफ्नै भावमा डुबेर गाइरहेँ। गीत सकिँदा केटो आफ्नै ठाउँमा टक्क थियो अनि केटी पनि ढोकामा ढक्क थिए। मैले उसलाई हेरेपछि मुस्कुराएर लजाउँदै उता फर्किएँ। फर्किने बेला केटो आँगनसम्मै आयो मलाई छाड्न। बडो प्यारले मेरो साइकल छोयो। मैले पाइडल मार्नै लाग्दा उसले मुखभरि कुल्फी भरिए जस्तो कफलो स्वरमा भन्यो, सर भोलिदेखि म राम्रोसँग म्याथ पढ्छु, टाइम सकेपछि मलाई गिटार सिकाइदिनु ल। उसका आँखामा हेरेँ। उसका नजर मेरो हुन्छको प्रतीक्षामा थिए। अघिसम्मको केटो एक्कासी भाइ भएको भान भयो। मैले भने, पढ्ने बेलामा पुरा ध्यान दिन्छौ नि सुयोग? ऊ खुसीले फन्टुस पारामा नाच्दै भित्र गयो। उसँगको देखादेख संयोग थियो, तर दिनहुँ दोहोरिनुले दैनिकी बनाइदियो। ऊ दुध लिएर सुयोग कहाँ आउँदा म एक घन्टाको क्लास सकेर 15 मिनट जति सुयोगलाई गिटार सिकाउँदै हुन्थेँ। ऊ यसै हेरेर मुस्कुराएको मतलब नराखी म साइकल निकालेर घरतिर लाग्थेँ। नजानिदो पारामा ऊ मलाई पछ्याउँथे। महिना दिन जसो यही प्रक्रिया जारी रह्यो। एक दिन साँझ फेरि गाई करायो। बाबाले आएर हेर्नुभयो। गाई पहिले जसरी नै टाउको माथि फर्काएर कराइरहेथ्यो। उल्टिएछ क्यारे, झन् 2-4 दिन नुन नदिनु भनेको फेरि लानुपर्ने भयो। त्यस दिन मिठो आइवरी गइसकेको थियो। बाबाले भन्नुभयो, त लान सक्छस् केटा? आँट आयो। गाई फुकाएर डोराउन थाले। उसको घरको बाटो आउन साथ परैबाट गाई कुद्यो। प्रेमीहरूको पुनः मिलन भएझैँ प्रेमलापमा व्यस्त भए गाई र बहर गोरु। बाहिरको हटबट सुनेर एकजोर आँखाले ढोकाको चेपबाट चियाए। बा भर्खरै भट्टामा जानुभएको छ, गाईलाई त्यो किलामा बात्तै गर्नु न। मैले गाईको दाम्लो तान्न खोजेँ। गाई अटेरी देखियो। अझ बहरले त हान्नलाई पछाडि सरेर सिङ तिख्यायो। बाँध्नै सकिनँ। मैले उसले सुन्ने हेतुले भने। ऊ बाहिर आए। चुप लागेर आउनु नि, किन त्यही मुस्कान र त्यही लासमा आउनु? ऊ आएर गाई तान्न खोजी तर सकिनँ। अनि उसले बहरलाई भन्न थाली, ह ह हप्पा चढ चढ चढ। लाजले त मलाई पो कायल पार्यो। म आँगनको पल्लो छेउमा गएर उल्टो दिशा फर्कँदै घन्टी फुलका फुल टिपेर खेलाउन थालेँ। एकछिनपछि ऊ मनेर आई र नजानिदो पारामा नजर जुधाउँदै भनी, भयो। मैले उसलाई 50को नोट दिएँ। उसले ढोकामाथि बाँधिएको टिनको सानो खुत्रेकामा खुत्रुक्क खसाई। गाई शान्त थियो। डोर्याएर फर्किँदै थिएँ। ऊ थोरै अडबड धेरै लाजमा बाटोसम्म आएर भने, हजुरले गाएको खुब मन पर्यो बादल। बादल? कसरी जाने उसले मेरो नाम? सक्क पर्दै मैले उसको अनुहारमा एकटकले हेरिरहेँ। हामी नभेटेको 6 वर्ष बढी भएछ है। तपाईँभन्दा बढ्ता म फेरिएँ सायद। तैपनि चिन्नु होला कि भन्ने अलिकति आशा थियो, तर चिन्नु भएन। एकचोटि याद गर्नुहोस् त। मैले अझ गहिरिएर उसको अनुहार निहालेँ।
कता कता एउटा आकृति बन्न खोज्यो, तर फेरि सम्झनाको तह धेरै छिचोलिएर होला उसको मुहारमा पनि ऋतुकै छाया तैरिन थाल्यो। म एकहोरो डुबेको देखेर उसले आफै अह आवाज निकालेर मलाई बिउसाए। लास पोतिएको उसको मुहारमा अझ मक्ख बनाउँदै उसले भने, म वर्षा हो के? खै किन हो, मैले ए सिवाय अरू केही भन्न सकिनँ। चुपचाप गाई डोराएर फर्केँ। ऊ मेरो यस्तो अनपेक्षित उपेक्षाले अल्मलिएर आँगनमै उभिरहेकी थिए। अलिक वरतिर आइपुगेपछि भने बल्ल मनले आफ्नो आश्चर्य फुक्याउने उपयुक्त मौका ठान्यो। ओहो, यही हो त वर्षा फुच्ची? पहिलेकी डल्ली त ठ्याक्कै कसरी मजत्रै भएकी। पहिलेको घुम्रिएका कपाल फुकेर अहिले सिनिक्क ढाडसम्म कसरी फैलिएको। पहिलेको गोलो र पोक्सो अनुहार अहिले कसरी लाम्चो र सुलुत्त परेको। पहिलेको फुस्रो आँखा अहिले कसरी हो चहकले भरिएका। पहिलेका डोला थुलौटे ओठ अहिले कसरी पिपलपाते गुलाबी बनेका। पहिले गन्जीभित्र करङका आकार मात्र देखिने उसको छाती अहिले कुर्तामा कसरी टिमिक्क मिलेको। मम्मी, डाँडा घरे काकाहरू पनि बसाइ सरेर यतै आउनुभएको हो? मैले मम्मी मात्र भएको मौका पारेर सोधेँ। ए, तँलाई थाहा पो थिएन? उनीहरूले गर्दा त हामी पनि जग्गा लिएर यतै आएका नि। मलाई थाहा हुँदो त म फुच्ची वर्षालाई पहिले नै चिन्ने थिएँ। फेरि यता आएदेखि मैले डाँडा घरे काकालाई देख्ने संयोग पनि जोरेको थिएन। डाँडा घरे अस्ति 3-4 बिहान आएका थिए यता, त कलेज गएको बेला। किन सोधिस्, वर्षालाई भेटिस् कि के हो? मम्मीले पहिले चाहिँ जिस्काउने लबसमा भन्नुभयो। छैन भेटेको। उहाँको जिस्काइमा कुनै वास्ता नभए चाहिँ गरेँ मैले। मन त ऋतुको प्रेमिल रङ घोलिएको जिस्काइ पाए आनन्दित हुन्थ्यो बरु, तर बुझेर पनि किन त्यो रङ छ्याप्नु भएन मम्मीले, किन? सुयोग पढिरहँदा बढ्दै मस्का गर्दै थियो त्यस दिन। ट्युसनपछि गिटार सिकाइसकेर म हिँड्न तयार थिएँ। ऊ अझै दुध लिएर आएकी थिइनँ। होइन, फेरि मलाई मतलब किन पो हुनु र? साइकल सुइकाउन लाग्दा सुयोगले मलाई एउटा पट्याएको सानो पानो दिँदै मसिनो स्वरमा भन्यो, वर्षा दिदीले दिनुभएको। घर पुगे, कोठा बन्द गरेर पाना खोले र पढ्न थाले। बादल, हजुरले मलाई चिन्नु भएन, त्यसमा मेरो केही दुखेसो छैन, तर चिनिसकेपछि जुन अकल्पनीय उपेक्षाको भाव देखाउनुभयो त्यसले मेरो चित्तलाई हर बखत चिमोटिरहेको छ। सम्झाउन खोज्छु मनलाई, तर सकेकी छैन। हजुरले मलाई कसरी सम्झिनुहुन्थ्यो थाहा छैन, तर सानोमा हजुरलाई देखेपछि जुन चित्र मेरो मनमा कोरियो त्यो आजसम्म पनि उस्तै छ। अझ मनले थरी थरीका रङहरू पोतेर त्यसलाई झन्झन सजाइरहेछ। हजुर हाम्रोमा आएर सँगै खेल्दा बोल्दा र हाँस्दा त मलाई उस्तो फरक परेको थिएन, तर पछि हजुरको बाबा हाम्रोमा आइरहँदा तपाईँको नाम जोडेर खुलेआम जिस्काउन थाल्नुभयो सबैजनाले मलाई। खोइ त्यसबेला हाम्रो बाबा र हजुरको बाबाको कस्तो मित्रता थियो। आएको बेला काम धाम बिर्सेर सुर्ती तान्दै घन्टौँ गफिनुहुन्थ्यो। एक दिन कुरै कुरामा छेउमा पढेर बसिरहेकी मलाई हजुरको बाबाले जिस्काउँदै सोध्नुभएको थियो, बादलकी बेहुली बन्छ्यौ त वर्षा? त्यो सेड म लाजले एकै पोको परेथेँ। जसोतसो भित्र पसेर ओछ्यानमा घोप्टिएकी म घन्टौँ उठेकी थिइनँ। सिरकभित्र गुम्सिएर मनको भित्तामा अनेक चित्रहरू पोत्न थाले। गाउँमा भएका बिहेको मण्डपमा सजिएका बेहुला र बेहुली सम्झिएँ। बेहुलीमा आफूलाई राखेर बेहुलामा हजुरलाई राखेँ। वाह, त्यो चित्रलाई मनले एकै झलकमा यति मन परायो कि म त सिरकभित्रै खिटखिटाउन थालेछु। त्यसपछि हजुर हाम्रोमा आउँदा मनको एकदम नजिकको मान्छे आएको बाहन हुन थाल्यो। त्यस दिन मेरो अनुहार अझ उज्यालिएको देखेर आमाले पनि मलाई जिस्क्याउन थाल्नुभयो। पछि सुन्तला र हलुवा बेत कोसेली लिएर मै हजुरको घरमा जान थालेँ। त्यतिखेर पनि मलाई आफ्नै घरमा गए जस्तो लाग्थ्यो। तर पछि सुने मेरो नाम जोडेर जिस्काएको हजुरलाई फिटिक्कै मन पर्दो रहेनछ। जिस्काएको न्युमा हजुर भागेर कसको घरको खाटमुनि लुक्नुभयो रे, अनि तिनीहरूले हजुरलाई दुम्सी ठानेर झन्डै बाला हाने रे। त्यस दिनबाट घरमा पनि मलाई जिस्क्याउन अघोषित रूपमा बन्द भयो। तर म भने त्यस राति कति बेरसम्म रोएकी थिएँ। भोलिपल्टबाट जसोतसो मनलाई सम्झाएँ, तर हजुरको बेहुलो रूपको चित्र मनको भित्री भित्ताबाट हट्न सकेन। सपनामा आएर मलाई सताइरह्यो। यतिसम्म कि बसाइ सरेर आएको यतिका वर्षसम्म पनि त्यही चित्र बेला बेला सलमलाइरहन्छ मनको चारै कुनामा। त्यसपछि मेरो खेल्ने र कुद्ने बानी पुरै गायब भयो। काकाले कहिलेकाहीँ बजारबाट प्रेमिल उपन्यासहरू ल्याउनुहुन्थ्यो। उहाँले पढिसकेपछि तिनै किताबहरूको काल्पनिक दुनियाँमा हराउन थालेँ म पनि। कैयौँ पात्रहरूमा म र हजुरलाई उभ्याउँदै आफ्नै अर्को कल्पनाको संसार बनाउन थालेँ मैले। विपनामा हजुरसँग टाढा भए पनि अक्षरहरूको दुनियाँमा भेटिरहन्थेँ हजुरलाई। अनि थाहा छ, मैले हजुरलाई तपाईँ नभएर पहिलेदेखि हजुर सम्झिन थालेँ। ठ्याक्क त नाम बिर्सेँ, तर काकाले ल्याएको एउटा उपन्यास थियो जहाँ गहिरो प्रेममा परेका प्रेमी प्रेमिका बाध्यताले छुटेका थिए। प्रेमी सहरमा सङ्घर्ष गर्दै गर्दा प्रेमिका गाउँबाट उसलाई हजुर भनेर सम्बोधन गर्दै प्रेमपत्र लेख्थे। मलाई साँच्चै गहिरो गरी छोएका थिए ती पात्रहरूले। अनि त मैले पनि हजुर पाएँ मेरो कथाको। कागजमा नलेखे पनि कल्पनाको आकाश भरिने कति पत्रहरू कोरिबस्थेँ म हजुरलाई सम्बोधन गर्दै। हजुरलाई यतिका वर्षपछि देख्दा पनि एकै झलकमा चिने मैले। म सँगसँगै हुर्किरहेको हजुरको बेहुलो रूप र वास्तविक रूपमा किन्चित पनि फरक थिएन। हजुरको चौडा निधार, कालो आँखा, बाक्ला आँखी भौँ, लाम्सो नाक र थोरै दुई भागमा बाँडिएको चिउडो केवल आकारमा मात्र त बढेका रहेछन्। देख्ने बित्तिकै खुसीले कति धेरै खलबलिएको थियो मन। हजुरसँग कति कुरा गर्न मन छ। आँट गरेर सुरु गरेकी थिएँ पहिलो बोलचाल, अनि दोस्रो बोलचाल हजुरबाट चाहिरहेकी थिएँ, तर हजुरले थाल्नु भएन। थाहा छैन किन, मेसो नमिलेर हो या अरू नै केही। फेरि बोल्न डर लाग्छ, रिसाउनु भयो भने। बोल्न नसकेपछि लेखेर मनको कुरा भन्दैछु हजुरलाई। मनमा जे छ लेखेरै भनिदिनु है। भेटेर मनभरिका कुरा गर्ने आशामा छु। वर्षा। आफ्नै ऋतुको यामलाई पर्खिरहेको बादलको यात्रामा वर्षा भेटियोस् या बिजुली, के नै फरक पर्थ्यो र? संयोगको तालमेल मिल्यो भन्दैमा उसले मक्ख पर्नु जरुरी किन थियो र? अनि गाएको मनपर्छ भन्दैमा मान्छे नै मन पराउनुपर्छ भन्ने के थियो र? बालापनको यादमा अलिकति नजर, अलिकति लाज, अलिकति मुस्कान र अलिकति तारिफ थपिँदैमा मेरो मन चोर्न सक्छु भन्ठानेकी थिए उसले। मेरो मन त ऋतुकै चाहनाको तालचाले थुनिदिएको थिएँ र त्यसको साँचो उनको मनमा झुन्ड्याइदिएको थिएँ। जुन दिन आउँछिन् त्यही दिन मात्र खुल्नेछ केवल उनकै मनको त्यही साँचोले। उनको प्रेममा अडिग मनका साथ मेरो दैनिकी चलिरहेको थियो। भमरो रूपी दिमागभित्र चाहना कता कता चलबलाउन खोज्थ्यो। दिमागलाई मन यसरी अनसनमा बसेको मन परेन सायद, तर दिमागको त्यो चलबलाइले मेरो मनलाई खलबल्याउन केही गरिसकेको थिएन। मन र दिमागलाई उनीहरूकै द्वन्द्वमा छोडिदिएर त्यत्तिकै खाटमा पल्टिरहेको थिएँ। बाहिरबाट बाबा कराएको सुने, बादल पढ्दै होस्, फोन आएको छ तेरो। एकैचोटि ठिङ्ग भए, हल्का रिङ्गटा लाग्ला चाहिँ भयो। एकैछिनमा सम्हालिँदै चुकुल खोले, कुद्दै गएर फोनको रिसिभर उठाएँ र सुस्त स्वरमा भने, हेलो। उताको शून्यताको हर सेकेन्डले यता प्रलयको युग बिताइरहेको थियो।